Hello every boys and girls, welcome back to the new episode of vlog. र आज भने बिहानै उठेको छु, बिहानै ड्युटी जोइन गर्न लागेको छु। म अनि मेरो बुढी सँगै ड्युटी जोइन गर्ने हो आज चाहिँ। सो आज पनि दिनभरि तपाईँहरूको माझमा काम गरेकै भिडियो आउँछ है। लाइक सेयर सब्सक्राइब अनिवार्य गरिदिनु होला। आज बिहानै उठ्यो अनि करेसाबारीमा यसो पानी हालियो है, र पानी हाले सँगसँगै ड्युटी पनि जोइन गर्नुपर्छ। सो अब चाहिँ ढिला नगरिकन ड्युटीतिर लाग्यो है त। ल त साथीहरू, बुढी पनि रेडी भएर अब ड्युटी जान लागेकी छन् है। अब चाहिँ बाटो लाग्यौँ है त। ल त साथीहरू, अब बुढाबुढी सँगै ड्युटी लागेको है त। ल त गाइजहरू, अब चाहिँ लाग्यो है त कामतिर। 10 बजेसम्म गर्ने हो, त्यसपछि भाइ जान्छ, त्यसपछि फेरि अर्कै मान्छे मसँग गफ हान्दैछ दाजुहरू मजाले यहाँ।
Later.
ल त साथीहरू, we are in the first work location है। हामी भने पहिलो काममा आइसकिसक्यौँ। यहाँनिरको यो ठुलो घरमा नेट नचलेकोलाई चलाइदिनुको लागि हामी आएको छौँ है। बिहानैको ड्युटी जोइन गरेर बिहानै आइपुगेका छौँ। यहाँनिर चाहिँ त्यो माथिको पोलदेखि केलाउँदै केलाउँदै आए, यता हुँदै सबै तयार केलाइसके, कतै बिग्रेको छैन क्या। बिहानै काममा आएको है। धरानको भ्यू कस्तो मजाको देखेको क्या यहाँ घरको छतबाट। सबै वार पार डाँडा पाखा, निलो आकाश, रमणीय देख्ने क्या सबैतिर। इनफ is enough भयो क्या। अब चाहिँ पुरा चेक जाँच गरियो, प्रत्येक पोल चढेर हेरियो है, भएन क्या। अब चाहिँ पुरै तारै चेन्ज गरिदिने क्या, टन्टाइ साफ हुन्छ। ल त साथीहरू, नयाँ तार तान्नु थाल्यौँ है। भाइ तलबाट तान्दैछ तार, म यहाँ पोलमाथि चढेर तार बाँध्दैछु है त। हाम्रो तार भने घर आइसकिसक्यो है, अब घरमा बाँध्नु बाँकी छ। ल त my dear boys and girls, आजको फर्स्ट काम भने चाहिँ हाम्रो कम्प्लिट भइसक्यो है। फेरि पनि धरानको भ्यू एकदमै मजाको देखिन्छ है। ल त साथीहरू, अहिले भने चाहिँ हामी सेकेन्ड वर्क लोकेसनमा आएको छौँ है, ठ्याक्कै नगरपालिकाको अगाडिपट्टि। यहाँनिर पनि नेटै नचलेर भिजिटमा आएको छौँ। ऊ त्यहाँ माथि चाहिँ बाँदरले यस्तो मजाले खाइदिएको छ कि तारलाई। आजको सेकेन्ड टास्क पनि कम्प्लिट भयो है हाम्रो। पहिलो टास्क जति गाह्रो सेकेन्ड टास्क परेन है, सजिलै गरी बन्यो। अब फेरि बाटो लाग्यौँ त। ल त गाइजहरू, अब भने अफिसै चल्दै गयो त।
1 hour later.
Office गयो, खाना खाइयो, अनि अहिले भने रेस्टमा आएको थिएँ। अघिसम्म अर्कै भाइसँग काम गरिरहेको थिएँ भने अब फेरि अर्कै दाइसँग काम गर्नुपर्ने छ है। दिनभरि तातो घाममा घुम्नुपर्ने छ काम गर्दै गर्दै। सो let's go है त कामतिर। बिहानसम्म चाहिँ अर्कै भाइसँग काम गरेँ है, अनि अहिले चाहिँ अर्कै दाइसँग कामको लागि यहाँ ओह्रालो झर्दैछु है। यहाँ तल आइपुगिसकेँ। यहाँनिर चाहिँ हाम्रो फुटसल पनि छ है, फुटसल चलिरहेको रहेछ अहिले पनि। र यहाँदेखि तल चाहिँ हामी काम गर्नु लागेको छौँ है त। ल त साथीहरू, खाना खाएपछिको फर्स्ट वर्क लोकेसनमा हामी आइपुग्यौँ है। बिहान भने अर्कै भाइसँग थिएँ, अहिले अर्कै दाइसँग आएको छु। सो यहाँ चाहिँ हामीले नेट सार दिनुपर्ने छ, अर्कै ठाउँबाट सरेर यहाँ आउनु भएको छ र नयाँ लोकेसन नयाँ घरमा सार दिनुपर्ने छ। र घाम भने एकदम दामी चर्केर लागेको छ है, गर्मी गर्मी भइरहेछ अहिले। अब ठक्क पोल चढ्ने है, यही पोलबाट यही घरमा एकदमै नजिकै परेको छ। र आजको दाइ चाहिँ उहाँ हुनुहुन्छ है मेरो है, मानबहादुर लिम्बू। पोलमा बाँधिसक्यो हरि, अहिले भने चाहिँ तार घरमा आइसक्यो है। तर घरमा चाहिँ यहाँनिर पाइपबाट अन्डरग्राउन्ड छिराउनु पर्ने रहेछ है, यो पुरै तारलाई छिराउनु पर्ने भएको छ। यस्तो हुँदा चाहिँ हामीलाई अलिकति निकै टाइम लाग्छ कि, किनभने भित्र छिराउनु पर्छ, कता कता जङ्सन हुन्छ है, गाह्रो पर्छ क्या। यहाँनिर चाहिँ पुरा अन्डरग्राउन्ड हालेको रहेछ है, पुरा गाह्रो भयो, निक्लिँदै निक्लिँदैन।
1 hour later.
All right गाइजहरू, बल्ल बल्ल छिर्यो यार, बल्लैले अन्डरग्राउन्ड तार छिर्यो अनि बल्लैले काम सकायौँ है। र पनि अझै टिभीको लागि पर्खिरहेछौँ, सामान केटाहरूले लिएर आउँदैछ। सो एकछिन बस्छौँ। ल त साथीहरू, टिभीको सामान पनि आयो, टिभी फिट पनि भयो, सब थोक गऱ्यौँ है। अब चाहिँ यहाँबाट कम्प्लिटली निक्लेको है त।
20 minutes later.
Dharan 15 आइपुग्यौँ है साथीहरू। हामी चाहिँ अर्को लोकेसनमा, यहाँ पनि नेट नचलेको बनाउनु लागेको छौँ। कति मजाको कलर छ हेर्नु न, निलो कलर है, एकदम मजाको क्या। यहाँनिर हेर्नुहोस् न, भित्तीको अन्डा कति धेरै के भित्तिकै। यो यहाँनिर चाहिँ मसिनो कोर्छ क्या, एकदमै मसिनो तार, अनि त्यहाँनिर भित्ति अड्केर बसिदिन्छ क्या, अनि लो पावर आउँछ, नेटै चल्दैन। त्यो पारीको पोलमा चाहिँ भित्तीले पुरा भित्र छिरेर तार बटार्दैछ है। अनि भएभरको तारै बटारिदिएपछि कहाँबाट चल्ने त राम्रो होइन, नेटै नचलेर यहाँ बनाइसक्यौँ हामीले बनाउनु चाहिँ। अब भने चाहिँ फेरि अर्कोतिर जान्छौँ है त दाजुभाइ। ल त गाइजहरू, लाग्यौँ अर्को कामतिर।
Later.
Now we are in another location. Dharani 11मा आएको छौँ है। यहाँ चाहिँ टिभी नचलेको बनाउँछौँ, सजिलै चाहिँ दाजुभाइ काम गर्दैछौँ। यहाँनिरको टिभी समस्या पनि भइगयो क्या फ्याट्टै। यहाँनिरको यो ज्याक चाहिँ मजाले छिरेको थिएन है, मजाले छिराइदिएको भइहाल्यो क्या, टिभी चल्नु थाल्यो है।
ल त साथीहरू, यहाँनिरको टिभी समस्या पनि सल्भ गरियो अरे, निक्ल्यौँ त हामी दाजुभाइ। अब फेरि अर्कोतिर लाग्यौँ ल।
A few moments later.
हामी भने धरान 15 आएको थियौँ है घुम्दै फिर्दै, यहाँको काम चाहिँ भएन। यहाँनिर चाहिँ तारै बिग्रेको रहेछ, उहाँहरूले किनेर लाउनु पर्ने भएको छ। र अझै पनि घाम भने मजाले लागिरहेछ अनि आकाश भने मजाको खुल्ला देखिरहेछ है, निलो आकाश। र अब दाजुभाइ भने अफिस जाने त, एन्ड then घर जाने, आजलाई छुट्टी है त। बिहान 7 बजी जोइन गरेको, लाग्यो अफिस, दाजुभाइ नै लाग्दिएको। अब हेर्नु न साथीहरू, कति मजाको सूर्यास्त हुँदैछ है, पहेँलो भइरहेछ अहिले। सो एभ्रीबडी, भिडियो आजलाई यति नै है त, भोलि भेटौँ।